नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, 2562औं बुद्ध जयन्ती देशैभर धुमधामका साथ मनाइएको छ। भगवान गौतम बुद्धले प्रतिपादन गरेको ज्ञानलाई बौद्ध दर्शन, बौद्ध शिक्षा, बौद्ध विद्या, बौद्धवाद वा बुद्धिज्म भन्ने गरिन्छ। बौद्ध दर्शनले मुख्य गरी मध्य मार्गको जीवन पथलाई देखाउँछ। सम्यक आचार विचार, आहार विहारको व्यवहार सिकाइ र जीवनशैली परिष्कृत तुल्याउँछ। दुःखबाट मुक्त हुन अष्टाङ्गिक मार्गको उपाय बताउँछ र अन्तिममा दुःख निवारण गरी शान्ति साक्षात्कार गर्दै ज्ञान, साधना र निर्वाणसम्म पुग्ने बाटो देखाउँछ। बुद्धका यिनै उपदेशलाई आज संसारभर मनन गरिएको छ र शान्तिको बाटो देखाउने बुद्ध जयन्तीबारे केन्द्रित छ आजको पावर न्युज।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, बुद्धं
2562औं बुद्ध जयन्ती विश्वलाई शान्तिको मार्गमा डोर्याउने गौतम बुद्धको जन्म जयन्ती देशभरि विभिन्न कार्यक्रम गर्दै धुमधामका साथ मनाइएको छ। बुद्ध जयन्तीका अवसरमा मुलुकभरका बुद्ध विहार, मठ तथा गुम्बामा बिहानैदेखि विभिन्न धार्मिक कार्यक्रम, प्रार्थनाका साथै बुद्ध सम्बन्धी प्रवचन भएका छन्। यही क्रममा काठमाडौँको स्वयम्भू स्तूपा, बौद्ध लगायत अन्य बौद्ध स्तूपाहरूमा भक्तजनहरूको ठूलो घुइँचो लागेको थियो।
शान्तिको किरण छर्दै आज संसारभरि फैलियो, संसारभरि फैलियो।
बुद्धको जन्मस्थल लुम्बिनीमा विश्वभरका भिक्षु भिक्षुणी तथा श्रद्धालु भक्तजनको भिड लागेको थियो। बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा नेपालका मात्र नभई चीन, Sri Lanka, Bharat, Thailand, America, Australia, Burma, Mongolia लगायतका देशहरूबाट बौद्ध मार्गी भिक्षु भिक्षुणी, लामा गुरु, वज्रयानी बौद्ध गुरु, उपासक र उपासिकाहरू बुद्धको पवित्र जन्मस्थल लुम्बिनी आएका छन्।
शरणं गच्छामि, संघं शरणं गच्छामि।
लुम्बिनीमा शान्ति र्याली, विश्वले शान्तिको पाठ सिकोस्। 2562औं बुद्ध जयन्तीको अवसरमा गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा शान्ति र्याली गरिएको छ। उक्त शान्ति र्यालीमा प्रधानमन्त्री केपी शर्मा ओली, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल सहित देश विदेशबाट भेला भएका सयौं बौद्ध धर्मावलम्बी सहभागी थिए। शान्ति र्याली लुम्बिनीको मुख्यद्वार हुँदै मायादेवी मन्दिरसम्म पुगेको थियो। मायादेवी मन्दिरमा पूजा गरेपछि प्रधानमन्त्री ओलीलाई लुम्बिनी विकास कोषका पदाधिकारीले मायादेवी मन्दिर, अशोक स्तम्भ र लुम्बिनी गुरु योजनाबारे जानकारी गराएका थिए। शान्ति र्यालीमा सहभागी भएपछि आयोजित विशेष सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनीलाई आकर्षक गन्तव्यका रूपमा विकास गर्न सरकार प्रतिबद्ध रहेको बताए। बुद्ध लुम्बिनीमा जन्मेको विषयमा बहस गर्न नपर्ने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले बुद्धसँग सम्बन्धित देवदह, तिलौराकोट र रामग्राम क्षेत्रको विकास गर्न सरकार कटिबद्ध रहेको र विश्वले शान्ति पाठ लुम्बिनीबाट सिक्नुपर्ने धारणा राखे।
तर यो राष्ट्रिय उत्सव मात्रै होइन, यो वास्तवमा भन्ने हो भने एउटा अन्तर्राष्ट्रिय उत्सव, विश्व उत्सवै हो शान्तिका लागि। यस दिनलाई हामी त्यस रूपमा मनाउँछौँ। बुद्धका विचारहरूको सम्बन्धमा विभिन्न धारणाहरू हुन सक्छन्। म ती विवादहरूमा जान चाहन्न। ज्ञानका, ध्यानका, शीलका विभिन्न पक्षहरू हुन सक्छन्, समाधिका, सिद्धिका अनेक पक्षहरू हुन सक्छन्, त्यतापट्टि म धेरै जान चाहन्न। तर बुद्धका मूल शिक्षाहरू उपयोगी छन्, ती यिनीहरूलाई हामीले अगाडि बढाउनु पर्छ।
सोही कार्यक्रमलाई सम्बोधन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले लुम्बिनीको गुरु योजना अगाडि बढाउँदै सुधारको प्रयासमा तीव्रता दिने प्रतिबद्धता व्यक्त गरेका छन्।
बृहत्तर लुम्बिनी योजनाको काम अगाडि बढाउने प्रक्रिया सुरु भइसकेको छ। यसैगरी कपिलवस्तु र देवदह क्षेत्रका विभिन्न प्राचीन स्थलको अन्वेषण, उत्खनन तथा संरक्षण गर्ने कार्य पनि तीव्रताका साथ अगाडि बढेको छ। लुम्बिनी आउने पर्यटक तीर्थयात्रुहरूको चापलाई मध्यनजर गर्दै भैरहवामा बन्दै गरेको अन्तर्राष्ट्रिय विमानस्थलको काम पनि आगामी 2019मा सम्पन्न गरेर सञ्चालनमा ल्याउने गरी काम अगाडि बढाइएको छ। लुम्बिनीको बृहत्तर विकास गरी नेपालमा धार्मिक पर्यटनको सङ्ख्यामा उल्लेख्य वृद्धि गरी त्यहाँको आर्थिक विकास तथा गतिविधिमा टेवा पुर्याउने समेत लक्ष्य लिएका छौँ।
विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी समेत सहभागी भएकी थिइन्। राष्ट्रपतिद्वारा एसियाकै नमुना सभा हलको शिलान्यास। सोमबार नै राष्ट्रपति विद्यादेवी भण्डारीले लुम्बिनीमा बन्न लागेको 5000 क्षमताको सभा हलको शिलान्यास गरेकी छन्। दक्षिण एसियामै नमुना हुने दावी गरिएको सभा हल 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। 2 वर्ष अघि हावाहुरी र वर्षाले बुद्ध जयन्ती समारोह बिथोलिएपछि प्रधानमन्त्री ओलीले 5000 क्षमताको सभा हल निर्माण गर्न कोषलाई निर्देशन दिएका थिए। परामर्शदाता छनौट, डिजाइन, लागत अनुमान र ठेक्का प्रक्रियाका कारण सभा हलको शिलान्यास 2 वर्षपछि गरिएको हो। सभा हलको लागत करिब 27 करोड रुपैयाँमा निर्माण कम्पनीसँग ठेक्का सम्झौता भइरहेको छ। सभा हलको परामर्शका लागि छनौट भएको काठमाडौँ स्थित श्रेष्ठ कन्सल्ट्यान्टले केही महिना अघि सभा हलको विस्तृत डिजाइन र लागत इस्टिमेट पेश गरेको थियो। लुम्बिनीमा निर्माण हुने सभा हल गुम्बा आकारको हुनेछ। गोलो सभा हलमा ठूला ठूला राष्ट्रिय अन्तर्राष्ट्रिय सभा समारोह, ठूला ठूला ध्यान शिविर समेत हुनेछन्। सभा हललाई सानो ठूलो आकारमा विभाजन गर्न मिल्ने प्रविधि समेत जडान हुनेछ। राष्ट्रपतिद्वारा शिलान्यास भएको उक्त सभा हलको प्रधानमन्त्री ओलीकै हातबाट आइतबार गर्ने कार्यक्रम तय भएको थियो। तर प्रधानमन्त्री ओलीको व्यस्तताको कारण सोमबारलाई सरेपछि राष्ट्रपतिकै हातबाट शिलान्यास गरिएको हो। आजभन्दा 2562 वर्ष अघि वैशाख शुक्ल पूर्णिमाको दिन अर्थात् आजको दिन भगवान गौतम बुद्धको जन्म भएको थियो। राजा शुद्धोधन र रानी माया देवीको सुपुत्रका रूपमा कपिलवस्तुको लुम्बिनीमा जन्म भएको थियो। गौतम बुद्धको नाम सिद्धार्थ गौतम थियो। राजाको सुपुत्र भइकन पनि उनले राजकाजमा पटक्कै मन लगाएनन् र 29 वर्षको उमेरमा दरबार र परिवार सबैलाई छोडेर उनी संसारमा दुःखको कारण खोजी गर्न हिँडेका थिए। भारतको बोधगयामा ध्यानमा बसेका सिद्धार्थ गौतमलाई 35 वर्षको उमेरमा वैशाख शुक्ल पूर्णिमाकै दिन बुद्धत्व प्राप्त भएको धर्म ग्रन्थहरूमा उल्लेख छ। यही बुद्धत्व प्राप्तिपछि सिद्धार्थ गौतम विश्वभर गौतम बुद्धका रूपमा प्रसिद्धि पाएका थिए। बुद्धले विश्वका मानिसलाई आर्य अष्टाङ्गिक मार्ग र पञ्चशीलको उपदेश दिएका छन्। आर्य अष्टाङ्गिक मार्गमा सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्म, सम्यक जीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि पर्दछन् भने पञ्चशीलमा चोरी नगर्नु, झुटो नबोल्नु, यौन व्यभिचार नगर्नु, मद्यपान नगर्नु र हिंसा नगर्नु रहेका छन्। यी विभिन्न उपदेश मार्फत संसारलाई शान्तिको मार्गमा डोर्याउने बुद्धलाई एसियाकै तारा मानिन्छ।
बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि।
आज मुलुकमा अनेकौं वादको प्रयोग गर्ने प्रयास भइरहेको छ। तिनले देशको भविष्य सुधार्ने भाषणबाजी हुँदैछ, तर स्वदेशकै बौद्धवादको प्रयोगमा कसैले ध्यान दिएको छैन। विश्वको प्राचीनतम यो मुलुकमा यही देशमा जन्मेका बुद्धको वादलाई चल्नु र अडिग रहनु पर्ने हो, तर व्यवहारिक रूपमा त्यसो हुनै सकेको छैन। यो चाहिँ दुखद सत्य हो हाम्रा लागि। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी बुद्ध जयन्तीको विषयमा केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ सत्यवादी, अहिंसावादी, दयालु भाव, कसैलाई घृणा नगर्ने, लोभ लालचबाट टाढै रहने जस्ता बुद्धका उपदेशलाई विश्वमाझ फैल्याउँदै बुद्धको जन्मस्थल लुम्बिनीलाई अझै चिनाउन जरुरी छ। अब यही सन्दर्भ।
बुद्ध, जसको नाम नै काफी छ विश्वलाई शान्तिको मार्गमा डोर्याउनमा। त्यसैले त होडबाजी चलेको छ बुद्ध मेरो देशमा जन्मेका हुन् भन्न। भारत लगायत केही देशले खुलेआम बुद्ध नेपालमा जन्मेका होइनन्, भारतमा जन्मेका हुन् भन्ने भ्रामक प्रचार गरिराखेको अवस्था छ। तर नेपाल बौद्ध भूमि हो भन्ने सिद्ध भइसकेको छ। यो होइन भन्ने आधार प्रमाण संसारमा कसैसँग छैन। प्राचीन भागीरथी भनिने बाण गंगाको किनारमा रहेको कपिलवस्तु राज्यका राजा शुद्धोधन र माया देवीको कोखबाट भगवान गौतम बुद्धको जन्म भएको थियो। जन्मपछि उहाँले 29 वर्ष बिताएको कपिलवस्तु दरबारको भग्नावशेष भेटिएको जगतले जानेकै छ। भगवान बुद्धले आफ्नो युवा अवस्थामा यात्रा गरेको मावली देवदह, जन्मस्थल लुम्बिनी, यात्रास्थल कुदान, निग्ली हवा, गोटी हवा, सगर हवा लगायतका ऐतिहासिक स्थल पनि आजसम्म प्रमाण सहित परिचितै छन्। बुद्धको महापरिनिर्वाण पश्चात ईसापूर्व तेस्रो शताब्दीमा लुम्बिनी आएका अवध नरेश अशोकले आफ्ना गुरु उपगुप्तको ठहर बमोजिम बुद्ध जन्मस्थलमा स्थापना गरेको अशोक स्तम्भ अभिलेख सहित उभिएकै छ। ब्राह्मी लिपिमा कुदिएको पाली भाषाको हित बुधे जाते अर्थात् यहाँ बुद्ध जन्मेका भन्ने वाक्यांश ढुङ्गाको अक्षर भएर रहेको छ। लुम्बिनीमा बेला बेलामा गरिएका उत्खननबाट प्राप्त माया देवीको मूर्ति, बुद्धको पदचिन्हयुक्त शिला, मार्कर स्टोनले पनि लुम्बिनीको ऐतिहासिक सत्यता संकेत गरिरहेका छन्। आज पूर्वीय एसियाली राष्ट्रमा बौद्ध धर्म विस्तारित छ।
हिंसा, हत्या, अभाव, पीडा जति मान्छेमा छ नि, बुढोपना हुन सक्छ, यी सबै कुराले चाहिँ एकदमै जति जति उहाँ चाहिँ उमेर छिपिँदै जान थाल्यो त्यति त्यति यी कुराहरूमा चाहिँ उहाँलाई चाहिँ पीडा दिन थाल्यो र त्यसको समाधानको लागि मानिस दुखी भइरहेको देख्नुभयो र यो दुःखबाट छुटकारा पाउने उपाय के छ त भन्ने खोजीमा उहाँ लाग्दा लाग्दै लाग्दा लाग्दै आफ्नो दरबारमा 29 वर्ष बिताउनु भयो।
नेपालको पश्चिम तराईमा पर्ने रूपन्देही जिल्लाको लुम्बिनीमा भगवान गौतम बुद्धको जन्म भएको हो भन्ने प्रमाण यथेष्ट छन्। हामी विश्व शान्तिका दूत बुद्धको भूमिमा रहेर गर्वले भन्न सक्छौं बुद्धको देश नेपाल हो। भगवान बुद्धले खेल, जादु खेला, चमत्कार, कल्पना, उत्तेजना बढाउने नाचगान जस्ता बाह्य रमिताका विषयमा नलाग्न उपदेश गर्नुभएको छ। भगवान गौतम बुद्धले प्रतिपादन गरेको ज्ञानलाई बौद्ध दर्शन, बौद्ध शिक्षा, बौद्ध विद्या, बौद्धवाद वा बुद्धिज्म भन्ने गरिएको छ। बौद्ध दर्शनले मुख्य गरी मध्य मार्गको जीवन पथ देखाउँछ। सम्यक आचार विचार, आहार विहारको व्यवहार सिकाई जीवनशैली परिष्कृत तुल्याउँछ। दुःखबाट मुक्त हुन अष्टाङ्गिक मार्गको उपाय बताउँछ र अन्तमा दुःख निवारण गरी शान्ति साक्षात्कार गर्दै ज्ञान साधनालु निर्वाणसम्म पुग्ने बाटो देखाउँछ। नेपाली भूमिमा जन्मेका बुद्धजनले अनेक जन्ममा यस्तो बौद्ध शिक्षा लिई नेपाली समाजलाई शान्त, सुखी र प्रशान्त तुल्याएका हुन्। दया, करुण, मैत्री भावना दिएर सबै प्राणीलाई मित्रवत व्यवहार गर्न सिकाएका हुन्। परहिंसा रहित जीवन जिउन सिकाएका हुन्। जात जाति सम्प्रदायको आधारमा भेदभावपूर्ण व्यवहार नगर्न सिकाएका हुन्। हिंसाले प्रतिहिंसा निम्त्याउने र राग द्वेषले मन अशान्त बनाउने, आवेगले पश्चाताप जन्माउने भन्दै बौद्ध जनले समाजमा सम्यक जीवन जिउन सिकाएको छ। नेपाली समाजमा सांस्कृतिक समन्वय र मेलमिलाप छ। सनातनी हिन्दूहरू बुद्धलाई विष्णुको नवौं अवतार मानेर पूजा गर्छन्। शुभ कर्म थाल्दा उच्चारण गरिने संकल्पमा जम्बुद्वीपे भरतखण्डे आर्यावर्तैक नेपाल देश अन्तर्गत बौद्धावतारे भन्ने गरिएका हिन्दू संस्कारमा बौद्ध सम्मानका सूत्रहरू छन् भन्ने गरिन्छ। हलेसीमा हिन्दू र बौद्धले समान रूपमा पूजा गर्छन्। मुक्तिनाथमा पनि त्यस्तै छ। स्वयम्भूमा हिन्दू बौद्ध दुवैले एउटै मूर्तिमा सरस्वती र मञ्जुश्री देख्छन्। कुमारी पूजामा बौद्ध कन्यालाई हिन्दूहरू विधिपूर्वक देवी मानेर पूजा गर्छन्। आज विश्वले यस्तै वादको खोजी गरिरहेको छ। फलस्वरूप यसको विस्तार पनि भइरहेको छ। बौद्ध दर्शनमा दीक्षित नेपाली जनता जहाँ जहाँ पुग्छन् त्यहाँ शान्ति स्थापना गर्छन्। आज मुलुकमा अनेक वादको प्रयोग गर्ने प्रयास हुँदैछ। बौद्धवाद वा बुद्धिज्मसँगै देशको प्रतिष्ठा समेत सदा सदा उच्च रहेको छ। सत्यवादी, अहिंसावादी, दयालु भाव, कसैलाई घृणा नगर्ने, लोभ लालचबाट टाढै रहने जस्ता बुद्धका उपदेशहरूलाई विश्वमाझ फैलाई बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वमाझ चिनाउन जरुरी छ।
हामी त निरन्तर बोलिरहेका छौँ र भनिरहेका छौँ, बुद्ध जन्मेको यो पावन भूमिबाटै विश्वमा शान्तिको सन्देश प्रवाह हुनुपर्छ। बुद्धले दिएका ज्ञानहरूलाई विश्वमाझ पुर्याउँदै लुम्बिनीलाई विश्वकै बौद्ध मार्गीहरूको केन्द्र बनाउन भौतिक पूर्वाधारको सुधार गर्दै अगाडि बढ्न जरुरी छ। रिपोर्टिङका लागि भैरवा स्थित टिभी जर्नलिस्ट सरिना मरासिनीलाई धन्यवाद र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।